दत्तात्रयका 24 गुरुहरू। श्रीमद् भागवत महापुराणमा एकादश स्कन्धमा भगवान श्रीकृष्णले उद्धवलाई ज्ञान दिने क्रममा दत्तात्रयका 24 गुरुहरूको जो कथा सुनाउनु भएको छ अति महत्त्वपूर्ण छ। गुरु यानि कि हृदयको अन्धकारलाई नाश गरेर जसले ज्ञान दिन्छन् उनीहरूलाई गुरु भनिन्छ। गुरु प्रत्यक्ष रूपमा शरीर मात्रै नभएर अन्य प्रकृतिका कुराहरूबाट पनि ज्ञान लिन सकिन्छ। दत्तात्रयले प्रत्यक्ष रूपमा कसलाई गुरु थाप्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ, तर उहाँले प्रकृतिमा अरू पनि धेरै कुराहरूबाट ज्ञान प्राप्त गरेर आफैमा उहाँ परमानन्दमा रम्नुहुन्थ्यो। त दत्तात्रयका 24 गुरुहरूको कथालाई मैले यहाँनिर वर्णन गरिरहेको छु। त्यो दत्तात्रयका 24 गुरुहरूको कथा वर्णन गर्ने क्रममा भगवान श्री कृष्ण उद्धवसँग भन्नुहुन्छ, उद्धव, एकपल्ट मेरा पूर्वज जो यदु नामका राजा हुनुहुन्थ्यो, उहाँ घुम्दै घुम्दै वनमा पुग्नुभयो। वनमा उहाँले एकजना त्रिकालदर्शी तरुण अवधूत ऋषि जो दत्तात्रेय हुनुहुन्थ्यो देखेर सोध्नुभयो, हे ऋषिजी, मनुष्यहरू मनमा कुनै न कुनै अभिलाषा लिएरै संसारमा घुमिरहेका हुन्छन्, तर हजुरमा ती सबै अभिलाषाहरू नभए झैँ लाग्दछ, यसको कारण के हो? संसारका सबै मनुष्यहरू काम, क्रोध, लोभ, मोह आदिको अग्निबाट जलिरहेका हुन्छन्, तर हजुरमा ती सबै कुराहरू नभएर तपाईँ आनन्दले घुमिरहनु भएको हुनुहुन्छ, यसको कारण के हो? हजुरले आफ्नो आत्मामा नै यस्तो परमानन्दको अनुभव गर्न सक्नुको पछाडि के कारण छ, यो कुरा मलाई बताउनुहोस्। यसरी जब मेरा पूर्वज यदुले सोध्नुभएको थियो, त्यतिखेर दत्तात्रयले भन्नुभयो, राजन, मैले आफ्नो जीवनमा 24 गुरु थापेको छु र तिनीहरूबाट प्राप्त व्यावहारिक ज्ञानलाई आधार बनाएर जगतमा आनन्दले घुम्दछु। ती मेरा गुरुहरूको नाम हो पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, माहुरी, हात्ती, मह काट्ने मान्छे, हरिण, माछा, पिङ्गला वेश्या, गरुड चरा, बालक, कुमारी कन्या, बाण बनाउने मानिस, सर्प, माकुरा र कुमालकोटी। यी 24 गुरुहरूको आश्रय लिएर यिनैका आचरणद्वारा मैले यस लोकमा आफ्ना लागि शिक्षा ग्रहण गरेको छु। र उद्धव, दत्तात्रयका यी 24 गुरुहरू शिक्षा गुरु हुन्, जसबाट कुनै पनि प्रकारले ज्ञान पाइन्छ तिनीहरूलाई शिक्षा गुरु भनिन्छ। समय, स्थान, आवश्यकता र अवस्था अनुसार शिक्षा गुरुहरू फेरिन्छन्। व्यक्तिको पहिलो गुरु आमा, दोस्रो गुरु परिवार, तेस्रो गुरु समाज, चौथो गुरु गुरुकुल, यस्तै यस्तै गरेर पछि उच्च शिक्षालय आदिहरू गर्दै अनेक गुरुहरू फेरिन्छन्। त्यस्तै घरमा आएर धर्म कार्य गराउने पुरोहित गुरु, गायत्री मन्त्र सुनाउने मन्त्र गुरु, वेद पढाउने वेद गुरु आदि आदि गरेर अरू पनि व्यवहारिक थुप्रै गुरुहरू थपिँदै जान्छन्, फेरिँदै जान्छन्। यी सबै गुरुहरूमध्ये भगवानको नाम मन्त्र कानमा सुनाएर शिष्यलाई भगवानको मार्ग देखाउने गुरुलाई भने दीक्षा गुरु भनिन्छ। अरू गुरु फेरिए पनि दीक्षा गुरु एकै हुन्छन्, कहिले फेरिँदैनन् र फेर्नु पनि हुँदैन। अब दत्तात्रेय भन्नुहुन्छ, राजन, यी मेरा 24 गुरुहरू जो छन्, यी 24 गुरुहरूबाट मैले के के शिक्षा लिएँ त, यी कुराहरूलाई तिमी ध्यान दिएर सुन। मेरो पहिलो गुरुको नाम हो पृथ्वी। पृथ्वीबाट मैले धैर्य र क्षमाको शिक्षा लिएँ। मनुष्यले आफूमाथि जति नै आघात पुर्याए पनि पृथ्वी धैर्यपूर्वक सहेरै बस्दछिन्। उनीहरूको धृष्टताप्रति कहिले रिसाउँदिनन्, जहिले क्षमा गर्दछिन्। त्यस्तै सन्यासीले पनि आफूमाथि हुने सबै किसिमका व्यवहारप्रति क्षमाको भावना राख्नुपर्दछ। सन्यासीको जीवनमा पनि पूर्ण रूपमा धैर्यता हुनुपर्दछ।
पृथ्वीको विकार, पर्वत, वृक्ष आदिबाट मैले शिक्षा लिएँ कि जसरी उनीहरू अर्काकै हितका लागि पैदा भएका हुन्छन्, उनीहरूबाट हुने हरेक कार्य परोपकारकै लागि हुन्छ। वृक्षबाट हावा फैलन्छ, फल मलको प्राप्ति हुन्छ, वातावरण शुद्ध हुन्छ, पर्वतबाट ढुङ्गा पाइन्छ, पानी पाइन्छ। यस्तै साधकको जीवनमा पनि परोपकारकै लागि हुनुपर्छ भन्ने शिक्षा पृथ्वीबाट लिएर मैले पृथ्वीलाई गुरु बनाएँ। क्षमाको शिक्षा। एउटा उदाहरण, कुनै राजा लावा लस्करसहित कतै गइरहेका थिए। बाटोमा उनको टाउकोमा ढुङ्गा बज्रियो। सैनिकहरूले कोलाहल गर्दै ढुङ्गा हान्ने मान्छे खोजे। एउटी बुढी मान्छेले ढुङ्गा हानेकी रहेछन्। उनलाई राजाको अगाडि उपस्थित गराए। राजाले धैर्यतापूर्वक सोधे, मेरो टाउकोमा किन ढुङ्गा हानेको? ती बुढीले भने, महाराज, म भोकले छटपटिरहेकी थिएँ, हजुरको सवारी भयो, प्रजा भोकै छन्, राजाको चाहिँ यत्रो तामझाम भनेर मलाई रिस उठ्यो र मैले ढुङ्गा हाने। महाराज, मेरो बुद्धि भोकले मारिएको थियो, क्षमा पाऊँ। बुढीको कुरा सुनेर राजाले मन्त्रीलाई बोलाएर भने, बुढीलाई चाहिने जति अन्न दिएर पठाऊ। बुढी साह्रै खुसी भइन्। आफूमाथि ढुङ्गा हान्नेसँग पनि नरिसाई शान्तिपूर्वक त्यसको कारण सोध्ने राजामा अति धैर्यता देखिन्छ। प्रजाले तिरेको करबाट आफ्नो तामझाम चलेको, तर प्रजा चाहिँ भोकै भएकोमा आफूलाई ढुङ्गा हान्नु स्वाभाविकै मान्ने उनीमा आफूप्रति गरिने कुनै पनि व्यवहारप्रति नकारात्मक भएर सोच्ने विवेक, कुनै पनि व्यवहारप्रति सकारात्मक भएर सोच्ने विवेक देखिन्छ। त्यस्तै आफ्नो कर्तव्यप्रति सतर्कता गराउने बुढीलाई अन्न पानीको व्यवस्था गरिदिएर उनले आफ्नो कर्तव्य पालन गरेका छन्। चाहेको भए उनले बुढीलाई मृत्युदण्ड दिन सक्थे, तर क्षमा गरे, दया गरे, उपकार गरे। हो उद्धव, सन्यासीमा यी राजाको जस्तै धैर्यता, विवेकशीलता र क्षमाको भावना हुनुपर्दछ। उद्धव, मेरा दोस्रा गुरु हुन् वायु। प्राण र अन्य गरेर दुई प्रकारका वायु हुन्छन्। मैले प्राण वायुबाट यो शिक्षा लिएँ कि जसरी प्राण वायुलाई शरीरको रक्षा हुनेसम्मको आहार भए पुग्दछ, त्यसै गरी साधकले पनि अनेक स्वादको सट्टा आफ्नो शरीर निर्वाह हुनेसम्म मात्रै भोजन गर्नुपर्दछ। अन्य वायुबाट मैले शिक्षा के लिएँ कि सत्सङ्गका कारण कसैको गुण या अवगुण आफूमा आए पनि त्यसलाई सधैँभरि धारण गर्नु हुँदैन। चाहे सिनोको दुर्गन्ध होस् या फुलको सुगन्ध, हावाले एकैछिन मात्र बोक्दछ। हावा अनेकौं ठाउँमा घुम्दछ तर कहीँ आसक्त भएर बस्दैन। सन्यासी पनि त्यस्तै हुनुपर्दछ। मेरा तेस्रा गुरु हुन् आकाश। सबैलाई अवकाश अर्थात् खुला ठाउँ दिन्न आकाशको धर्म हो। आकाश सर्वत्र व्यापक छ र उसले आफ्नो व्यापकताभित्र अरू सबैलाई पनि स्थान दिएको छ। मैले आकाशबाट यो शिक्षा लिएँ कि भगवान पनि आकाश जस्तै सर्वत्र हुनुहुन्छ। जहाँबाट मासतिर हेरे पनि आकाश देखिन्छ, त्यस्तै ज्ञान दृष्टिबाट हेर्ने हो भने भगवान पनि सर्वत्र हुनुहुन्छ। जसरी आकाशले सबैलाई आफूमा अटाएको छ, त्यस्तै साधकले पनि आफूले प्राप्त गरेको ज्ञानभित्र सबैलाई अटाउन सक्नुपर्दछ। मैले आकाशबाट त्यो शिक्षा प्राप्त गरेर आकाशलाई गुरु बनाए। उद्धव, मेरा चौथा गुरु हुन् पानी। पानीबाट आफ्नो हृदयलाई सधैँ स्वच्छ राख्नुपर्छ भन्ने शिक्षा पाएँ। जसरी जलको वास्तविक स्वभाव स्वच्छ हुन्छ, त्यसै गरेर मनुष्यले पनि आफ्नो हृदयलाई स्वच्छ राख्नुपर्दछ। उद्धव, मेरा पाँचौं गुरु हुन् अग्नि। अग्निबाट मैले शिक्षा लिएँ कि अग्नि जसरी तेजस्वी प्रकाशवान हुन्छ, त्यसै गरी साधकले पनि आफूमा तपस्यारूपी तेजको सङ्ग्रह गरेर ज्ञानरूपी प्रकाश फैलाउन सक्नुपर्दछ। जसरी आफूसँग मिल्न आउने जे सुकैलाई पनि अग्निले जलाएर खरानी बनाइदिन्छ, त्यसै गरी साधकले पनि आफूमा भएका दुर्गुणलाई ज्ञानरूपी अग्निमा जलाएर खरानी बनाउनु पर्दछ। जसरी अग्निसँग सञ्चयको भाँडो हुँदैन, जे भेट्छ त्यति नै खेर सकिदिन्छ, त्यसै गरी सन्यासीले पनि कुनै वस्तुको सञ्चय गर्नु हुँदैन। मेरा छैटौँ गुरु हुन् चन्द्रमा। चन्द्रमाको कला घटबढ भए पनि वास्तविक चन्द्रमामा कुनै घटबढ हुँदैन। त्यसै गरी जन्मनु, मर्नु, मोटाउनु, दुब्लाउनु आदि शरीरको धर्म हो, न कि आत्माको भन्ने शिक्षा मैले चन्द्रमाबाट पाएँ।
मेरा सातौं गुरु हुन् सूर्य। उनले पृथ्वीमा भएका पानीको स्रोतबाट जल खिचेर समयमा त्यही पानीबाट वर्षा गराउँछन्। त्यसै गरेर योगी पुरुषले पनि शास्त्रबाट ज्ञान सिकेर त्यो ज्ञान समाजमा बाँड्नु पर्दछ भन्ने ज्ञान मैले सूर्यबाट पाएँ। मेरो जीवनका आठौं गुरु हुन् एक परेवाका जोडी। कुनै जङ्गलमा एउटा परेवा बस्दथ्यो। त्यसले कुनै परेवीसँग घरजम गरेर बच्चा कोरल्यो। परेवाका जोडी खुब आनन्दले बच्चाका लागि चारो खोजेर ल्याउँदथे। एक दिन चारो खोज्न गएको बेला एउटा ब्यादाले तिनीहरूका बच्चेरालाई जालमा पार्यो। एकछिनपछि परेवी आएर बच्चाको नजिक जाँदा ऊ पनि जालमा परी। जहान बच्चा छुटाउन कोसिस गर्दा गर्दै परेवा पनि जालमा पर्यो र ती सबैलाई ब्यादाले गुटुमुटु पारेर लग्यो। यी सबै घटनालाई मैले निहालेर हेरिरहेको थिएँ। यसबाट मैले साधकले स्नेहको बन्धनमा पर्न नहुने रहेछ भन्ने शिक्षा लिएर परेवाका ती जोडीलाई गुरु बनाए। श्रीकृष्ण अगाडि भन्नुहुन्छ कि उद्धव, दत्तात्रयले यी 8 गुरुहरूको कथा सुनाइसकेर अगाडि अन्य 16 गुरुहरू कसरी मैले थापेँ त्यसबारेमा भन्न लाग्नुभयो यदुसँग कि यदु, मैले मिले खाने नमिले प्रारब्ध अनुसार सन्तुष्ट रहने शिक्षा अजिङ्गरबाट लिएर अजिङ्गरलाई गुरु बनाए। सदा सर्वदा प्रसन्न एवं गम्भीर भएर आफ्नो मर्यादामा रहने शिक्षा समुद्रबाट लिएर गुरु बनाए। सुन्दर वस्तुप्रति आकर्षित हुन नहुने शिक्षा बत्तीमा परेर मरेका पुतलीबाट लिएर गुरु बनाए। धेरै सम्पत्ति जम्मा गर्दा एक न एक दिन खोसिने रहेछ भन्ने शिक्षा माउरीबाट लिएर गुरु बनाए। साधकले आसक्तिबाट अलग हुनुपर्दछ भन्ने शिक्षा माउतेले ल्याएको हत्तिनीलाई देखेर बन्धनमा परेको जङ्गली हात्तीबाट पाएर गुरु बनाए। मौरीले लोभ गरी गरी सञ्चित गरेर मह राख्दछ, तर त्यसबाट मह काट्नेले लगिदिन्छ। तर त्यसलाई मह काट्नेले लगिदिन्छ। त्यो काट्नेवालाले ल्याएको मह पनि त्यसका परिवारले खाइदिन्छन्। कन्जुस्याइँ गरी आर्जन गरेको धनलाई दान धर्म र परोपकारमा खर्च नगरे एक न एक दिन अर्कैले खाने रहेछ भन्ने शिक्षा मौरी र मह काट्नेबाट पाएर गुरु बनाए। मिठो सङ्गीतमा मुग्ध भएको मृगलाई ब्यादाले मारेको देखेर साधकले शब्दजालमा पर्नु नहुने रहेछ भन्ने शिक्षा हरिणबाट पाएर गुरु बनाए। सानो मासुको टुक्राको लोभले माछा बल्छीमा परेको देखेर साधकले मिठो खानेकुराको खोजी गर्न नहुने रहेछ भन्ने शिक्षा माछाबाट पाएर गुरु बनाए। त्यस्तै राजन, मैले आफ्नो जीवनमा एउटी वेश्यालाई पनि 17औं नम्बरको गुरु बनाएको छु। मेरा पूर्वज यदु आश्चर्यमा पर्नुहुन्छ, भन्नुहुन्छ गुरुवर, एउटी वेश्या, त्यो पनि हजुर कि गुरु, कसरी? दत्तात्रेय हाँस्दै भन्नुहुन्छ, अरे गुरु शिक्षा उनीबाट मैले लिएको छु, त्यसैले मैले उनलाई पनि गुरु माने। कि प्राचीन समयमा विदेह नगरमा एउटी पिङ्गला नामकी वेश्या बस्दथे। त्यसले कुनै दिन आधा रातसम्म आफूलाई भोग्ने कुनै परपुरुषको प्रतीक्षा गर्दै बसी, तर कोही आएनन्। त्यसपछि कोही आउने आशा त्यागेर ऊ आफ्नो ओछ्यानमा पल्टी र मनमा वैराग्य ल्याएर विचार गर्न लागि, अहो हेर त, मेरो नजिकभन्दा नजिक आफ्नै हृदयमा मेरा सच्चा स्वामी भगवान सदा विराजमान हुनुहुन्छ। उहाँ नै परमार्थमा वास्तविक सुख र प्रेम दिनेवाला हुनुहुन्छ। यस जगतमा भएका सबै पुरुष अनित्य छन्, तर भगवान नित्य हुनुहुन्छ। मलाई धिक्कार छ, मैले यस्ता भगवानलाई छाडेर तुच्छ मनुष्यको आश गरेँ। यसरी एकछिन बिलौना गरेर त्यो वेश्या आरामले सुती। त्यसबाट मैले आशा गर्नु सबैभन्दा ठुलो दुःख र आशा नगर्नु सबैभन्दा ठुलो सुख रहेछ भन्ने ज्ञान पाएर गुरु बनाए। मेरो 18औं गुरुको नाम हो न्याउली चरा। मासुको टुक्रा चुच्चामा बोकेर उडेको न्याउली चरालाई अरू बलिया पक्षीहरूले झम्टे। त्यसले मासुको टुक्रा छाड्ने बित्तिकै ती चराहरू त्यसलाई छाडेर मासुको टुक्रातिरै लागे। यो देखेर सन्यासीहरूले धन जम्मा गर्नु नहुने रहेछ र गरियो भने धनको लोभमा सबैतिरबाट आक्रमण हुने रहेछ भन्ने ज्ञान पाएर मैले त्यसलाई गुरु बनाएँ। मेरो 19औं गुरुको नाम हो बालक। मान अपमान आदि कुरालाई एकैछिनमा बिर्सेर आफ्नै सुरमा रम्नु उचित हुँदो रहेछ भन्ने शिक्षा बालकबाट पाएर गुरु बनाए। मेरो 20औं गुरुको नाम हो कुमारी कन्या।
एक दिन कुनै कुमारीको घरमा उनलाई हेर्न केही मानिसहरू आए। घरमा चामल थिएन। ती कन्याले धान कुट्न लागिन्। उनका हातका चुराहरू बज्न थाले। अरू चुरा खोलेर दुई दुईवटा मात्रै लगाएर कुट्दा पनि आवाज आयो। त्यसपछि एउटा एउटा मात्रै चुरा लगाएर धान कुटिन्, कुनै आवाज आएन। यसबाट मैले धेरै हुँदा हल्ला, दुई हुँदा गफ हुने भएकाले सन्यासीले एक्लै बस्नुपर्ने रहेछ भन्ने ज्ञान पाएर तिनलाई गुरु बनाए। मेरो 21औं गुरु हुन् बाण बनाउनेवाला कुनै सिकारी। एउटा बाण बनाउने सिकारी एकाग्रतापूर्वक बाण बनाइरहेको थियो। त्यसका अगाडिबाट लावा लस्करसहित राजाको सवारी गयो, तर त्यसले थाहा पाएन। त्यसबाट मैले साधकले त्यो सिकारीले झैँ मनलाई एकाग्र पारेर भगवानमा लगाउन सके मुक्ति पाउँछन् भन्ने शिक्षा लिएर गुरु बनाए। मेरा 22औं गुरु हो सर्प। सर्पले घर बनाउँदैन, अर्काले बनाएका या आफै बनेका प्वालमा बसेर जीवन निर्वाह गर्दछ। त्यसैगरी संसारीले पनि मनमा आसक्ति पैदा गराउने आश्रम या मठहरू बनाउनु, सन्यासीले पनि मनमा आसक्ति पैदा गराउने आश्रम या मठहरू बनाउनु हुँदैन भन्ने ज्ञान पाएर मैले गुरु बनाएँ। मेरा 23औं गुरु हो माकुरा। माकुराले आफ्नै मुखबाट निकालेर जाल फैलाउँछ, त्यसैमा खेलवाड गर्छ र चाहेको खण्डमा फेरि निलिदिन्छ। त्यस्तै यो जगत ईश्वरबाट सृष्टि भएको छ र उनले चाहेको दिन त्यसैमा लय हुन्छ भन्ने शिक्षा लिएर माकुरालाई गुरु बनाए। मेरा 24औं गुरु हो कमलकोटी किरा। कमलकोटीले एउटा किरालाई आफूले बनाएको घरमा थुनेर बाहिरबाट गुनगुन गर्दै घुमिरहन्छ। त्यसका गुनगुनाहट सुनेर भयभीत भएको भित्रको किराले कमलकोटीको चिन्तन गर्दा गर्दै प्राण त्याग्दछ र पछि त्यो पनि कमलकोटी नै बनेर बाहिर निस्कन्छ। त्यो देखेर प्राण छाड्ने बेलामा जे कुराको चिन्तन गरिन्छ अर्को जन्म त्यही अनुसारको हुने रहेछ अथवा निरन्तर ईश्वरको चिन्तन गरेको खण्डमा उनलाई नै प्राप्त गर्न सकिने रहेछ भन्ने ज्ञान पाएर मैले कमलकोटीलाई गुरु बनाएँ। राजन, संसारमा ज्ञान लिन एउटै गुरु मात्र पर्याप्त हुँदैन। यसका लागि आफूले पनि निश्चयात्मिका बुद्धि तयार गर्न सक्नुपर्छ। संसारका हरेक कुरालाई हरेक गहन चिन्तन, संसारका हरेक कुरालाई हेरेर गहन चिन्तन गर्न सक्नुपर्दछ। ऋषिहरूले एउटै ब्रह्म परमात्मालाई पनि अनेकौं रूपबाट वर्णन गरेका छन्। यसलाई आफैले बुझेर निश्चित निर्णय गर्न सक्नुपर्दछ। यिनै गुरुबाट प्राप्त गरेको ज्ञानलाई आधार बनाएर म आफ्नै आत्मामा मस्त भएर संसारमा भ्रमण गर्दछु। संसारका कुनै पनि कुराले मलाई आकर्षित गर्न सक्दैन। हे यदु, मनुष्य जन्म भाग्यले मात्र पाइन्छ, तर यो पनि नाशवान र अस्थिर। अत यसलाई भोग विलासमा मात्रै नलगाएर ईश्वर चिन्तनमा लगाउन सके यसको सदुपयोग हुन्छ। राजा यदुसँग यति भनेर दत्तात्रेय चुप हुनुभयो। उनको उपदेश प्राप्त गरेर चित्तलाई निर्मल बनाएका यदुले त्यसपछिका दिन समदर्शी भएर राज्य चलाउनुभयो। यो कथा, यो प्रसङ्ग जो यदु र दत्तात्रयको बीचमा भएको छ, सुनाएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, तिमी पनि राजा यदुले झैँ दत्तात्रयबाट प्राप्त गरेको ज्ञानको चिन्तन गर्दै संसारमा आसक्तिदेखि रहित भएर घुम, यसैबाट तिम्रो कल्याण हुनेछ।